MAKHEESE मे।
बजारमा अनि माउ सुँगुर बेच्छ, कहाँ माउ हो त अनि?
के हो त, हेर्दा त माउै जस्तो त नि।
न भ्यालेन्टाइन डे मनाउनु पायो, न शिवरात्रि मासु भात खाँदै बस्नु।
हेलो, ठिक छ। अन छ गोप्रो? अन छ हौ, अन नै छ।
मासु त यहाँ त अनि पुरै पहाडै छ त ओइ।
हजुर।
कोही केटीसँग बोलेको देख्नु साथै मारिदिइहाल्ने, कुटिहाल्ने, गएर भुतालिदिइहाल्ने, कराइहाल्ने गर्ने अनि।
मैं तो तेरे को नालायक बेटा समझा था, तू तो मेरा बेटा निक्ला रे। जिन्दगीमा पाएको छुइनँ र बुके लिएर फोटो खिचिदिउँ भनेको दाइले ल्याउनुहुन्छ र भनेर यहाँ मेरो पनि लभ पऱ्यो भनेर स्टोरी हालिदिउँ भनेको बुके।
ल। ल। गइनस् डेटिङ?
एक्सट्रिम खाँदै आइरहेको छु त।
ए। तेरो पनि जिन्दगी त झन्डै भोस्छ त हो नि यार, यस्तो बुस गर्न थालेछ, के हो यो? हेलो साथीहरू, welcome and welcome back to my channel Virus Vlog। स्वागत छ तपाईँलाई फेरि मेरो अर्को नयाँ ब्लगमा। सबैजना सन्चै हुनुहुन्छ? म पनि एकदमै सन्चै छु। त्यही भएर तपाईँहरूको लागि भनेर फेरि अर्को नयाँ ब्लग लिएर आइसकेको साथीहरू होइन। अनि हिजोको भिडियो हेर्नुभएको छैन, हेर्नुभएको छ भने ठिक छ, हेर्नुभएको छैन भने गएर हेरेर आउँदा हुन्छ साथीहरू हो। हामी चाहिँ धरान आइसकेको थियौँ साथीहरू हिजो नै है, भ्यालेन्टाइन डेको अगाडि नै आएको साथीहरू। अनि काठमाडौँ बसेँ त्यही हो। अब काठमाडौँ किन गएको, के गएको भन्ने त तपाईँले भ्लगमा हेरेर सबै कुरा थाहा पाइहाल्नु होला, या थाहा पाउनु भएको छैन भने गएर हेर्नु सक्नुहुनेछ। अनि हाम्रो त टिकटक, ए हाम्रो त पुरानो भिडियोहरू चाहिँ क्या, हाम्रो पुरानो भिडियोको त पहिला मलाई एउटा जोतमा पुलिस केसमा फसाएर त म भित्र छिरेको थिएँ नि, जेल छिरेको थिएँ। हामी बुढाबुढी दार्जिलिङ सिक्किम घुम्नु गएको थियौँ पहिलाको कति वर्ष अगाडिको भिडियोहरू। यहाँ अरू फेक एकाउन्टहरूले चाहिँ तानेर चाहिँ त्यसलाई हालेको रहेछ। अनि कतिले चाहिँ तिमी जेल पसेको, तिमी यता गएको थियौ, तिमीहरू दार्जिलिङ आएको थियौ भनिराख्नु भएको थियो। त्यही भएर चाहिँ होइन साथीहरू, त्यो कुरा थाहा पाउनुको लागि चाहिँ तपाईँहरूले चाहिँ हाम्रो ओरिजिनल आइडी बेबो 2002 युट्युब च्यानल अथवा बेबो अफिसियल युट्युब च्यानलमा गएर हेर्न सक्नुहुनेछ है। अनि हामी कहाँ छौँ के छौँ भन्ने सबै कुरा हाम्रो भ्लगमा थाहा पाइहाल्नुहुनेछ। अनि फेसबुक आइडी मेरो भाइरस अनि मेरो बुढीको मुस्कान तामाङ छ है। अनि फलो गरिराख्नु, अनि अवश्य पनि तपाईँहरूले थाहा पाइहाल्नुहुन्छ ओरिजिनल कुराहरू कहाँ छौँ के छौँ भनेर चाहिँ। टिकटक आइडी भाइरस 2629, 2629 होइन होइन, भाइरस 7611, 7611 त्यो चाहिँ मेरो। अनि मुस्कान TMG205 at Instagram ID, त्यसमा जानु भने तपाईँले अवश्य पनि थाहा पाइहाल्नुहुन्छ साथीहरू है। त्यही हो। अनि अहिले चाहिँ मैले एकैचोटि बेलुकाको 4 बजेर 45 मिनटमा भ्लग स्टार्ट गरेको छु। त्यो पनि स्टार्ट गरिदिनु होला थिएँ होइन। अनि किन स्टार्ट गरेँ भन्दाखेरि चाहिँ बुढीले तिम्रो लागि मैले Valentine day surprise gift ready बनाएको छु, कृपया तिमी आउनु पर्यो भन्नुभयो। मेरो बुढी चाहिँ फेरि गइसकेको छ क्या माइत साथीहरू। हाम्रो त यस्तै हो, बुढा यतातिर धरानतिर, बुढी उता कालाबजारतिर आफ्नै ठाउँतिर है। अब के गर्ने, यस्तै छ त जिन्दगी चलिरहेछ साथीहरू होइन। त्यही हो साथीहरू। अब चाहिँ अनि आँडीबाँडीलाई बोलाएको छु, आँडीबाँडीसँग जान्छु। त्योभन्दा अगाडि चाहिँ म टाउको धुनु पऱ्यो, टाउको धुनुपर्ने अनि लुगा यस्तो धुनुपर्ने साथीहरू। रुमको गति, हाम्रो रुमको गति हेर्न सक्नुहुन्छ, म तपाईँलाई देखाउँछु पर्खिनु। हेर्ने यस्तो भर्सेले छ, आमा हेर्नु नि, यत्रो लुगा धुनुपर्ने छ, के के गर्नुपर्ने छ। बाहिर अरू लुगाहरू भिजाइसकेको छु मैले, त्यो पनि म एकछिनमा एक एक एकछिनमा बेलुका 5 बज्न आँटिसक्यो, आज धुनु होला, बेलुका भरैतिर धोयो भने धोयो, धोएन भने धोएन। सो आँडीबाँडी आइसक्यो, अब म तल जान्छु। त्योभन्दा अगाडि चाहिँ म टाउको धुनु पऱ्यो है। हेर्नु आजको भ्लग के कस्तो हुन्छ, भिडियो अन्तिमसम्म हेर्नु होला है, अथवा टाइटल हाइलाइट थम्बनेल हेरेर पनि तपाईँले थाहा पाइहाल्नु पर्यो साथीहरू है। त्यो लाइक चाहिँ गर्दै गर्नु होला। अब कमेन्ट भनेको त एकछिनमा भिडियो हेरेर के कस्तो हुन्छ कमेन्ट गरिहाल्नुहुन्छ होइन। अनि सब्सक्राइब भनेको चाहिँ नबिर्सिनु होला है त। ल टाउको पनि धोइसक्यो साथीहरू, अब चाहिँ हामी चाहिँ जानुपर्ने हुन्छ। ठिक्क आँडीबाँडी पनि आइसक्यो एक्सट्रिम लिएर। आमामा खैले त यस्तो हरार भइरहेको थियो।
आज भ्यालेन्टाइन डेको दिन एक्सट्रिम खानु मन लाग्यो, त्यही भएर।
गइनस् डेटिङ?
एक्सट्रिम खाँदै आइरहेको छु त।
ए आमामा भर्खर आएको एक्सट्रिम खाँदै ए बुझ्नुपर्ने अब।
अब।
ल साथीहरू, अनि यो काठमाडौँदेखि ल्याइदिएको पुस्तकहरू ल यो।
तपाईँको चक्लेट सकिहाल्यो।
यो कति भयो थाहा छ? 2 महिना भयो।
ए, झुस पलाएको छैन।
ल।
ओ my God, पेडा।
यो चाहिँ अब उता दिने।
अब एउटा दिनु न।
छैन, हिँड्नु अब। त्यही
एउटा मात्रै, एउटा मात्रै, एउटा मात्रै।
छैन, त्यही एउटा मात्र। यहाँ पुऱ्याउनु पर्ने छ, माथि घरमा दिनुपर्ने छ। हिँड। तिमीहरूलाई म एकचोटि खानु भन्नुपर्छ त है। ल हिँड त। ल साथीहरू, लाग्यौँ सबै हेलमेट तलै छैन, चाबी बोकिस्? अब के चाहिँ छ सरप्राइज, एकैचोटि तल पुगेपछि म देखाइ नै हाल्छु तपाईँलाई। बाटोमा त्यस्तो केही नाइस कुराहरू केही शब्दहरू आयो भने भेट भइ नै हाल्छु है। लागेको आँडी बाँडेर म। अनि साथीहरू मेरो बाइक चाहिँ पुरानो लगेको छ, उसको बाइकको चाहिँ ब्याट्री रहेनछ क्या, अनि ठेलेर स्टार्ट गर्नुपर्ने रहेछ। अनि उसको बाइक चाहिँ छोडिरहेको छ, मेरो बाइक चाहिँ ढलै पुरानो लगिरहेको छ म्याकुरी। ठिकै छ। डिसलक है, डिसलक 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 खोल सुरुमा। कि कहाँ छ पछाडि होला सायद। डिसलक खोल। फेरि कतिचोटि साथीहरू डिसलक यो उयो भएर क्या यो लायो अनि हिँड्दाखेरि चाहिँ त्यत्तिकै हिँडेर भक भक लडेको यति रेकर्डहरू छ। अब यसलाई ठेलेर स्टार्ट गर्नुपर्ने छ है। ल त ठेलेर स्टार्ट गर्दा सक्छिस्?
ढाड सड्केला जस्तो भइरहेको छ।
ल यसलाई ठेलेर स्टार्ट गर्नुपर्ने छ है। ल त म ठेल्छु। यताले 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 भएन। ल ल त चढ त चढ त चढ। ल पखै एकछिन नखरे, अलिक स्पिड बढोस् है पखै। ल जा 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 पर। ए ओह्रालोमा स्टार्ट गराइछ गलेमा एकरी ब्याट्री भएन भने लास्टै गाह्रो हुन्छ यार। फाइनली स्टार्ट भयो, ओह्रालोमा स्टार्ट भयो। घुमा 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 घुमा। अँ ए आँडीबाँडी रे, मेरोको ससुराल पुरा रे आँडीबाँडी रे।
अरे बुढे, मैं तो तेरे को नालायक बेटा समझा था, तू तो मेरा बेटा निकला रे।
ओइ उयो बाटोमा स्टार्ट नहुने भए नि फेरि बिजोग हुन्छ, थाहा छैन।
कुन बाटो जानु?
बाटो जहाँ भए पनि नि स्टार्ट छैन भने भाइ गाह्रो हुन्छ।
ए ल,
ल ल गाइस अब लाग्यौँ आँडीबाँडी र म मेरो सरप्राइज गिफ्ट लिनुको लागि। के छ सरप्राइज गिफ्ट त अब पुगेपछि थाहा भइहाल्छ है। ओ जाडो हुन्छ जस्तो लागिरहेछ यार, पातलो लुगा लगाएर हिँडेको छ यार मैले यार।
अब त गर्नु पानी लागिसक्यो।
अँ है। ए गोपी धरान 10K run उयो हुन आँटेको र धरान रन हुन आँटेको र साथीहरू फेरि बोर्ड टाँसिरहेको छ कि कहिलेको हो यार। हामी त धेरै दिन बस्यो काठमाडौँ, त्यही भएर थाहा छैन क्या। पुतली लाइनमा आइरहेको छु मैले। हामी के भएर जाम भएको, के भएर जाम भएको आमा आमा आमा, त्यही भएर हामीले बाटो मोड्यौँ है। के साह्रो धुलो, के साह्रो धुलो आमा आमा। यो ठाउँ आएपछि त म त भ्लग बनाइहाल्छु साथीहरू, देख्नु सक्नुहुन्छ, देख्नु देख्नु। यो ठाउँ देखेपछि थाहा पनि हुन्छ तपाईँहरूलाई कि यो ठाउँ कहाँ हो भनेर। यो चाहिँ मेरो ससुराली जाने बाटो हो। नाइस नाइस छ। यस
1 2 3 भनेपछि 1 2 3 भनेपछि उता यो 1 2 3 मात्रै भन्नु पर्छ हामीले।
के गर्नुपर्ने हान्नु भने?
अनि तपाईँ हेर्नु न, खै त 1 2 3 कोही भन्छ नि त। 1 2 3 गो।
1 2 3 के गर्नुपर्ने?
लु खोल्नु खोल्नु न, अब खोल्नु न।
यो उठाउनु पर्ने? यो
मेरो बुढा त तर्सेछ।
अनि म त तर्सेको नि।
झन् यस्तो प्यारले ह्याप्पी भ्यालेन्टाइन डे भनेर हेर कस्तो राम्रो लभ you बुढा भनेछ।
अनि
म त यहाँ 1 2 3।
ठिक छ,
अब के गर्नु त, गिफ्ट सिफ्ट दिने चलन छैन साथीहरू। बल्ल यति चिज त भर्खर भर्खर गर्न जान्दैछौ होइन।
कसरी पस्यो यहाँभित्र चाहिँ?
माइजूले बोकेर हालिदिएको। त्यो बट्टारी त हिँडे हिँडेछ त।
साथीहरू गले ल साथीहरू देखिहाल्नु भयो है। मेरो बुढीले चाहिँ मलाई सरप्राइज दिएको थियो। आमा आमा पहिलोचोटि सरप्राइज भयो यार, तर्सेको क्या साथीहरू। थियो फुल भिडियो चाहिँ मेरो बुढीकोमा गएर हेर्नु है। सरप्राइज दिएको एकदम म तर्सेको छु। यहाँ चाहिँ मैले अलिअलि मात्रै खिचेँ क्या, किनभने दुइटामा एउटा भिडियो भने मजा हुँदैन नि त साथीहरू है। सो मेरो बुढीले दिएको लभ you बुढा भनेर दिएको छ। Thank you so much special मेरो बुढीको लागि। अनि साथीहरू भ्यालेन्टाइन डे हाम्रो त यस्तै भयो। पोहोर मैले बुढीलाई सरप्राइज दिएको थिएँ, योपालि बुढीले मलाई सरप्राइज दियो, हाम्रो जस्तै हो है। सो यहाँ देख्न सक्नुहुन्छ। अब यसलाई म सजाएर राख्छु। अनि अस्ति दिएको मलाई उसले यो उयसमा के भन्छ त कलर एक्सचेन्ज गेममा दिएको यो यहाँ छ। अब यसलाई पनि टक्क सजाएर राख्छु। अब कहिले नाइस आफ्नो घर हुन्छ र टक्क सजाएर राख्नु यिनीहरू। ठिक छ साथीहरू, अहिले चाहिँ हामीले मासु पनि लिएर आएको छौँ आँडीबाँडी मैले। सो मासु लिएर आँडीबाँडी तल गइसक्यो, म पनि तल जान्छु जुत्ता सुत्ता फुकालेर। म धेरै पछि मासु भात आफ्नो घरमा खान पाइयो भनेर पनि हिजो पनि खाइसकेको साथीहरू है। हिजोको भिडियो हेर्नुभएको छ भने तपाईँलाई थाहा छँदैछ, हामी हिजो राति 9 बजे आइपुगेको, आँडीबाँडीले मासु भात पकाएर आएको थियो क्या। सो अब गएको म तल। खोइ मासु त्यहाँ छ। ल साथीहरू, भाँडै यो चाहिँ हिजो खाएको भाँडा धोएको छैन आजसम्म, यस्तो अल्छी लागिरहेको थियो है। अब चाहिँ टक्क म चाहिँ भाँडा साँडा धुन्छु होइन, यत्रो भाँडा देख्न सक्नुहुन्छ। अनि आँडी भाँडीले चाहिँ आज मासु भात पकाउँछ, हिजो पनि पकाएको थियो, तर अलिकति मिठास हाल्नु पऱ्यो है।
मिठास
है जति सक्दो सिकेर मात्र हुन्छ नि, खानु चाहिँ त्यो छैन नि हौ।
सिक्दैछु ल।
भुँडी त नि त्यो बेसै उछिटाइछ हो, यत्तिकोमा चाहिँ ठिक छ। अहिले चाहिँ ठिक ठिकै भएछ, नत्र त भेष छोड त, सुका त भुँडी हो, यत्तिको हुनु पऱ्यो क्या, भेष चाहिँ तर्लङ्ग हुनु पऱ्यो क्या। छोड त भुँडी हो, यस्तो भन्छ कस्तो हुन्छ भने यो भेषले गर्दाखेरि यसले गर्दाखेरि यो भुँडी ह्वाङ्गै हुन्छ, अनि यहाँबाट चाहिँ हावा छिर्छ क्या, अब बुझिस्? अब यस्तो हो नि, यस्तो भुँडी हो भने मुनि टङ्ग्रङ्ग यहाँदेखि हावा छिर्छ होइन, अनि यस्तो भन्दा हावा पनि छिर्दैन सप्पाक्क। यो चाहिँ खुम्चिनु पऱ्यो क्या, सुका त खुम्चेको साइडहरू आउनु पऱ्यो।
यस्तो भनेको त
अब फुला त छोड त बुढी, ए टन टन नहोस् क्या। आम्मा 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 आम्मा, ल म भाँडा धुन्छु, खाइलाग्दो।
खाइलाग्दो चाहिँ हो नि त।
ल म भाँडासाँडा धुन्छु, आँडीबाँडीले मासु भात पकाउँछ आज है। ल साथीहरू, खानासाना पनि पाक्यो है। अब टक्क हेर्नु न, मासु टक्क आँडीबाँडीले पकायो नि, धनियाँ मजाले काटेर हाल भनेको हातले दुई तिन मुन्टा चुटाएर हालिस् नि त।
I have no idea, okay?
आ खतरा मिलाइदियो।
टक्क आइपुग्यो, ढलाई पनि टक्क आइपुग्यो। अब टक्क मासु भात खानु पऱ्यो। खाने तिमी कति धेरै कि थोर?
खाने नि। म धेरै।
डेटिङ गएर आएको मान्छेले रुच्छ त।
अब यो ओभर दामी रहेछ।
आमा,
डेटिङमा त अब
कसले हान्यो फेरि वार?
खोइ हो दाइ, बुके ल्याउनु, जिन्दगीमा पाएको छैन र बुके लिएर फोटो खिचिदिउँ भनेको दाइले ल्याउनुहुन्छ र भनेर यहाँ मेरो पनि लप्पर भनेर स्टोरी हालिदिउँ भनेको बुके नै नल्याए भएछ।
ल। बुके कहाँ छ र?
अब मेरो त छ नि है, ओइ
मलाई त दिएन।
हजुर
मेरो त छ नि, अब त्यसमा त लेखेको छ।
नामै छ तपाईँको त।
यसरी ठडा यसरी लुकाएर
अब यहाँ चिक्स नभए नि चिक्स भएको अनुभव गरिदिउँ न त, बुकेमा फोटो खिचेर भनेको भाग्यै रहेनछ त।
ल है। कसम केटाहरूले छैन चाहिँ छैन भन्दैछ कि दुईजनाले। तपाईँले सुन्नुभएको छ गर्लफ्रेन्ड छैन चाहिँ छैन भन्छ। हुनु त फेरि अब केटा होस् केटी छैन नै भन्छ, म सिङ्गल हो, म स्टिल म सिङ्गल भन्छ, तर सब थाहा छ क्या मलाई, सब थाहा छ, तपाईँहरूलाई पनि थाहा भएकै कुरा होला। ल अब चाहिँ खानासाना टक्क खाने है, दामी मासु पनि भइसक्यो।
यसलाई त हान्नु।
धेरै पछि भोकमारी ग्रुपहरूसँग फेरि खाना खान पाइयो है, खुसी लागिरहेको छ। ल खाम खाम, मस्त भोक लागिरहेछ आमामा।
दावाला आज
आज त पाडै छ त हौ मलाई त नि है। ल तिमीहरूलाई अनि अहिले चाहिँ हामी आँडीबाँडी र म चाहिँ अब दुईजनालाई खाना पकाएर बसेको, त्यही भएर हामीले यति यति
मेरो त ठिक्कै यति यति खाने प्लान थियो क्या।
मलाई चाहिँ भाँडामै हो।
मात्र पकाएको। ऊ आइपुग्यो, अनि यहाँ फेरि अर्को कुकरमा पनि पकाएको खाना।
यहाँ पनि छ हौ, MAKHE मेखे। ए मेरो स्पेलिङ नभनेको MAKHEASK मे
ए के अरे भन्न त, मेखे कसले ल्याएको यहाँ?
दावाले
आज फेरि तपाईँहरूले भन्नुभएको थियो नि पुरानले केही पनि किन्दैन, कत्रो खाएको। ए भ्यालेन्टाइन डेबाट यसरी मेखे बटुलेर लिएर आएछ, अब यो पनि खाने। अनि मैले अघि भनिहालेँ हामी दुईजनाको लागि चाहिँ यो भात पकाएको थियौँ, ठिक्क पुरान पनि आयो, त्यसपछि चाहिँ फेरि यहाँ कुकरमा पकाउनु पऱ्यो। सो उसले मेखे पनि लेखेको छ। आमामामा भ्यालेन्टाइन डे त हामीलाई भयो मोजमा कुरे। ल
बिजोगै हुने रहेछ।
के भयो?
यहाँ र यहाँ भात नपकाएको भए अलिकति ए फ्रिजमा छ हौ पानी।
आमामामामा ल फस्की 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 फस्की।
दाइलाई त अब चुने रोग लागेको छ अरे,
ल फ्रिजमा पनि केही नै छैन पानी भाइ। ल त्यो चाहिँ ल्याउ त बिर्कलाई त।
अब मासु मासु दिनु पऱ्यो दाइले।
यति नै बोस्दैन अरे, छेरपाटे लागेको छ अरे। कस्तो चाहिँ हो त हौ आम्मा, पचाउनै नसक्ने माया कुरे। टक्क दिने। ल ए ल ल ल ल ल ल ल
यो फ्रिज खुल्लै भयो नि,
ल ल ल ल ल ल।
बन्द गर्नु नि फ्रिज।
के थियो?
फ्रिज हौ।
बे फ्रिजको अब केही भएको भए पो यहाँ अब के गर्नु, अब केही नै छैन, तिमीहरूले राखिदिँदैन।
ग्यास जान्छ नि त।
मेखे भने खै कस्तो मासु त्यहाँ त अनि पुरै पहाडै छ त ओइ।
हजुर
अगाडिपट्टि कुन हो मेरो?
तपाईँको
ल खोर्सानी पनि टक्क काट्यो।
मेथी हालेको तपाईँले?
यो बिर्को लगाउँदा यसको कहाँ छ? यो बिर्को छैन, मासु दिन्छु यार मासु ल।
ओहो, आज त कस्तो दामी भयो जस्तो लाग्यो सब्जी त।
फक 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 फक। ल अझ अलिक राम्रो भएको छ होइन?
हो।
यतिको मिठो बनाएको थियो अस्ति।
न मसला न नुन।
ए दुइटा पकाउने नै उयो, आजको पनि उयो नै हो होइन, अस्ति पनि हो। तर किन भन्दाखेरि आज त सिकाएको मैले हो नि त होइन।
प्याजै थिएन अस्ति।
अब साथीहरू एकैचोटि भोलि भेट्नुपर्छ है। अहिले चाहिँ खाना खान्छौँ, खाना खाएको किन धेरै देखाइराख्नु, खाना खाएको धेरै देखायो भने त मुखबाङ भइहाल्यो नि होइन। सो तपाईँहरूले कमेन्ट गरिराख्नुहोस्, म हेरिरहेको छु। काठमाडौँ गएदेखि त यति बिजी भयो, यति बिजी भयो कि म कसम
के भन्नु लागेको के साँच्चीकै भनेको त्यो।
यति बिजी भयो कि भ्लग पनि एकैचोटि उता जाँदा बनाएँ, अनि एकैचोटि यहाँ आएपछि म त धेरै बिजी भएकोले गर्दाखेरि हो। सो मुकबाङ पनि चाँडै आउँछ, खतरा खतरा खानेहरूसँग म मुकबाङ लिएर आउन आँटेको छु। Everyone, welcome and welcome back to my channel Virus Vlog. स्वागत छ तपाईँहरूलाई फेरि मेरो यही भ्लगमा है। सबैजना सन्चै हुनुहुन्छ अनि सबैजनालाई ह्याप्पी शिवरात्रि। आज चाहिँ शिवरात्रि रहेछ है, त्यही भएर आज चाहिँ हामी होइन म एक्लै अहिले चाहिँ उठेर 10 बज्न आँटिसक्यो, यतिखेर हिँड्दैछु है। हेलमेटमा उयो लगाइन, क्यामेरा लगाइन, किनभने अड लाग्छ क्या मलाई त्यसमा चाहिँ, त्यही भएर मैले आज चाहिँ बाइकमै सेट गरेर हिँडिरहेको छु है। फेरि आजको भ्लग चाहिँ के कस्तो हुनेछ अनि सबैजनालाई फेरि ह्याप्पी शिवरात्रि। अब यो भिडियो हेरिन्जेल चाहिँ सकिसकेको हुन्छ क्या शिवरात्रि पनि। सो ठिकै छ, ल लागेको है। के छ आज?
ठिकै छ।
के आज पनि उयो गरेको हो, डोरी टाँगेको हो?
हजुर।
खोइ उयो डोरी त्यो कहाँ टाँगेको छ?
डोरी टाढेर आइसक्यो।
टाँगेर आइसक्यो, सकिसकेको?
अब फेरि गर्ने।
कहाँ खेल्ने अब?
किटक्याट पनि किटप्याट।
कतिजना छ?
दादालाई पनि छेक न, दादालाई पनि के छेक्नु?
छेक किन नछेक?
होइन, हामी केटाकेटी हो,
मैले छेकिसकेँ तिमीहरूलाई।
हामी मध्ये हो, उनीहरू होइन। छिटो छेक न, छिटो छेक न। ल छेकिदिउँ न त। उता।
ठिक छ?
हेलो, ठिक छ। अन छ गोप्रो? अन छ हौ, अन नै छ। Never open. ओ डोरी खोइ?
खोइ झोला कहाँ छ?
ऊ यहाँ चाहिँ के हो?
ल ओके भयो सबैजनालाई राम्ररी शिवरात्रि मनाउनु।
Thank you. Thank you.
तर देवी दिदी घरमा डोरीले यसरी बाटोमा उयो नगर्नु, परबाट कोही बेला स्पिडमा बाइक आएको हुन्छ हान्छ है, सेफ भएर गर्नु।
टिका लगाउने। अघि यो दिनले गर्छ।
थोरै ल हेलमेट टिपी गर्ने उयो मात्र लगाइदिनु हुन्छ, रङ मात्र
ए रङ त सुकिसक्यो।
थोरै लगाइदिनु हुन्छ। Good, very good. ल गएको ल।
बाई। हुन्छ।
ल ओके साथीहरू, फर्स्ट चाहिँ हाम्रै गाउँको भाइ बहिनीहरूलाई भेट्यो होइन। अब यहाँ अब अरू हेरौँ भेटिन्छ कि भेटिँदैन। अब ठिकै यो अफ टाइम भयो क्या, सबैजना घर जाने बेला सकिने बेला भयो नि त, अनि त्यही भएर हो। मलाई चाहिँ लाग्दैछ म चाहिँ माथि पिण्डेश्वरीतिर जान्छु जस्तो लागिरहेछ। अब पिण्डेश्वरी जान्छु कि कहाँ जान्छु त्यो चाहिँ अब थाहा भएन होइन। अल्छी लागिरहेको छ हौ म्याको यार। एकचोटि सर यस्तो घुम्छु म, अनि त्यसपछि चाहिँ चलिदिन्छु। ठिक छ? अँ उयो हाल्दौ न मोबिल, सुक्खा भएको जस्तो लागिरहेछ। ओहो के भयो? के गर्नुपर्ने? पैसा दिनुपर्ने? कति रुपियाँ?
जति दिँदा नि हुन्छ त,
कसलाई दिनु?
चढाएको मान्नु न।
दुईटा मन्दिर हुन्छन्, एउटै हेरौँ।
जहाँ भने चढाउनु ल। ल नदिनेहरूलाई कर नगर्नु, छोडिदिनु है। अन्धेरा तेरा मैंने ले लिया तेरा उजला सितारा तेरे नाम लिया। त्यस आज यतिको चाहिँ भिड लागेर चाहिँ पिण्डेश्वरी मन्दिर भनेको चाहिँ शिवजीको मन्दिर हो नि त। यो ठाउँमा चाहिँ अब कहिले कहिले पूजा हुन्छ भन्दाखेरि तिजमा पूजा हुन्छ, अनि बोलबम साउनमा पूजा हुन्छ, अनि एकैचोटि शिवरात्रिमा पूजा हुन्छ। जहिले यस्तो यस्तो दिन स्पेसल स्पेसल दिनमा चाहिँ यहाँ चाहिँ पूजा हुन्छ क्या। सो यहाँ देख्न सक्नुहुन्छ अहिले होइन, जति भइरहेको छ पूजाहरू त्यो सबै यो के अरे शिवरात्रि मनाउनेहरू हो। भन्नाले शिवरात्रिमा एकरी गाँजा भाङहरू खाएर त्यस्तो भएर मात्र मनाउने होइन नि त, यसरी पूजा गरेर पनि मनाउन सकिन्छ। शिव जस्तै पति पाऊँ भनेर छोरी मान्छेहरूले उयो बसिरहेको हुन्छ, व्रत बसिरहेको हुन्छ होइन। शिव जस्तै पति पाउनुको लागि त सहनु पऱ्यो नि। के सहनु पऱ्यो भन्दाखेरि अब शिव पार्वतीले त कति सहेको थियो, शिवजीले 3टा कि 4वटा बिहे गर्दाखेरि होइन, सहनु पऱ्यो नि त तिमीहरूले पनि। अनि पो शिव जस्तो उयो पाउँछ त। कोही केटीसँग बोलेको देख्ने साथै मारिदिइहाल्ने, कुटिहाल्ने, गएर भुतालिदिइहाल्ने, कराइहाल्ने गर्ने, अनि शिव जस्तो पति दाउ पति पाऊँ भनेर चाहिँ पूजा गर्ने कदापि पनि हुन सक्दैन यो। सो म चाहिँ पिण्डेश्वरी मन्दिर आइसकेको छु। यहाँ चाहिँ एकदम धेरै मान्छेहरू हुनुहुन्छ होइन। अब यहाँदेखि म कहाँ जाऊँ सोचिरहेको छु, अल्छी लागिरहेछ। अब मेरो साथीहरूको घर यहीँदेखि तल फेरि आँडे क्षितिज विकास सिकास सबै केटाहरूको। अब यहाँदेखि ओह्रालो जान्छ जस्तो लागिरहेछ। ओ ल सबै ड्युटीमा जाँदा साथीहरू, म यहाँदेखि ओह्रालो जान्छु होला। यहाँ बसेर के गर्ने हो त अब, एकछिन रमी त हेरौँ न भनेको मैले यहाँ बसेर चाहिँ। अन्धेरा तेरा मैंने ले लिया भने म अब चाहिँ उयो जान्छु होला, तलै जान्छु एकछिन। केटाहरूकोमा के हुँदैछ, घट्ट सट्ट बनाउने शिवरात्रिमा त पुरै कुरा थियो, अब अहिले चाहिँ के हुँदैछ है। ओके यहीँ छ भने सुनिरहेको थिएँ। आँडे छिरिस
मासले फोन गर्दा पनि लाग्दैन है तँलाई त।
के भयो अरे?
फोन कति गरेँ मैले,
होइन फोन चार्जरै बोक्नु बिर्सेछु कि अफको अफ यार, उता गएदेखि हेर्न
त्यस्तो नगर्नु हौ मासा।
कस्तो गिदी भएर
कहिले आएको?
हिजो बेलुका।
फेरि फोन गर्दैन। शिवरात्रि भनेर मात्रै चढेको होला त।
अँ अनि मेरो चस्मा लगेको थिएस् नि तैँले।
कहिले लग्यो हौ?
ए ले न,
त्यो ब्यागमै होला जस्तो कहाँ लगाउँछु म?
नगर न हौ त्यस्तो, त्यो ब्यागमा होला नभन, त्यसरी राख्ने होइन क्या त, तेरो सामानसँग बिग्रिन्छ यार।
सामानसँग ब्यागै बोकेको छुइनँ मैले।
ले ले त
त शिवजीको भक्त हो कि होइन?
हो
धरै खानुपर्छ एक दुई यहाँ जाउँ, यहाँ डल्लो छ, नाङ्गे कुद्ने खालको।
के गाँजा? ए त्यो त खाँदैन।
के भन्छ
के गरेको तिमीहरूले त काम त भएन हौ यो त। आमामामामा यार।
यो त यो के अरे उनीहरूको लागि छाप्नुको लागि सोलिङको कि के को क्या
अब लास्ट लास्ट भएको हो क्या हाम्रो यहाँ।
खासै यिनीहरू चाहिँ आल्मुनियमको उयो हो, मिस्त्री हो, स्टिल गर्छ, आल्मुनियम गर्छ, तर यिनीहरूले यहाँ चाहिँ घर हेर्ने जिप्सन सिप्सन फलाम सलाम अहिले त हुँदा हुँदा ढलाइ गर्नु थालिसक्यो
यहाँदेखि गएर किचन हेर न त्यहाँ कस्तो खतरा बनाइदिएको छ। टाइल्स साइल्स यहाँबाट जान, यहाँबाट
वरिपरि पो छ त।
होइन। मैले अहिले देख्छु क्या, मैले पहिला जे भनेको थिएँ त्यही भएछ क्या। मैले यस्तै भनेको थिएँ, बिस्तारै बिस्तारै यो सबै बनिन्छ भनेको सबै बनेको बन्यो नि।
माथिसम्म।
हेर्दा जस केटाहरू चाहिँ ट्यालेन्ट अरे सोलिङ गर्दैछ, गाह्रो लाउँदैछ जस। ल ठिक छ। अनि शिवरात्रि छ त हौ, के नमनाउने?
आज यता देख न, आज मेरो साथी पिआरलाई धेरै सम्झेको छु।
अँ भन्नु।
शिवजीको चाहिँ डाइहार्ड फ्यान हो पिआर साथी।
अँ
अनि भरे यसो बसेर
आलु पोली खानुपर्छ
आलु पोली खाँदै गफ गर्नु मन छ पिआरसँग।
त। धुनी पो कहाँ बाल्नु फेरि,
धुनीको लागि चाहिँ दाउरा माग्नु जानुपर्छ अहिले हामी।
कहाँ जानु अब त ग्यासै दिएर पठाउँछ होला हौ अब त।
अनि होलीको लागि चाहिँ त्यहाँ छ होलीमा।
ए यो हो आमा
तँलाई कति लेखिदिनु, कति धार्ने लेखिदिनु?
के कसो धार्ने 1 किलो नि बजारदेखि ल्याउने भनेको म 300को, गाउँतिर काट्यो भने 1 किलो।
धार्ने बजारमा अनि माउ सुँगुर बेच्छ, कहाँ माउ हो त अनि?
के हो त हेर्दा त महँगै जस्तो त नि।
म त मासु चिन्दिनँ र खान पाइपुग्यो मलाई।
तँलाई मैले त्यत्रो चिनाएको त हो नि।
यो त के गनाएको हौ, यो पर गनाउँदैछ त्यहाँ त।
तेरै पछाडि।
ए यहाँ रहेछ नि त नि, आमामा आँडो छिटो ठिक छ नि। तेरो पनि जिन्दगी त झन्डै बस्दैछ त हो नि यार, यस्तो बुस गर्न थालेछ के हो यो?
के होइन हौ, यो माटो लागेको यसलाई पुस्नु पर्ने अरे क्या, यो पक्र्दैन नि त मसलाले।
जस यिनीहरूले घर बनाउने पनि ठेक्का लिन थाहा यार।
नत्र त ग्रन्स भएर कहाँ यस्तो ढुङ्गाहरू हुन्छ त हो नि, यहाँ खतरा खतरा बजाउँछु म।
ए केटाहरू एक घन्टा भयो यहाँ बसेको। के चाहियो अरे? ए झिरझिर गर्ने रड्दै अरे। अहिले चाहिँ काम उयस रोकेर सोलिङ हानिसकेर यस्तो गर्दैछ, ग्रिल हाल्दैछ, फलाम झिरझिर गर्दैछ। ल साथीहरू, आज म खासै कहीँ पनि गएन, एकैचोटि यो चाहिँ बेलुका हो होइन। अनि म चाहिँ कोठामै बसिरहेको थिएँ, सुतेँ एकछिन होइन। अनि ठिक्क बेलुका केटाहरूले खानासाना पकाएछ अनि मलाई बोलायो टक्क। तिमीहरू शिवरात्रि मनाइनस्?
शिवरात्रि न हामीलाई शिवरात्रि न भ्यालेन्टाइन डे, साह्रै बिजोगको जुनी भयो नि हाम्रो त।
अनि दुई दिन त हराइरहेको थिइस् त नि भ्यालेन्टाइन डेमा त, कहाँ गइस् त्यतिखेर?
यहाँ खुद समाज छ नै फेरि देख्ने मान्छेले।
समाजहरू देखिरहेछ।
ए मुडै स्विमिङ भइरहेछ हौ, जिउ पनि विकनेस विकनेस जस्तो भएर गिद्दै भइरहेछ। यहाँ मुड स्विमिङ भएर यहाँ न भ्यालेन्टाइन डे मनाउनु पायो न शिवरात्रि, मासु भात खाँदै बस्यो।
योभन्दा अनि के नै चाहियो त भने? हँ ठिक छ नि होइन?
हजुर यसो जिन्दगीमा मोज मस्ती पनि गरौँ भनेर एउटा गर्लफ्रेन्ड छस्स बनाइदिउँ भनेको कोही नै नबनिने अरे, अब के गर्नु, गर्लफ्रेन्डै त भएन नि।
भएन, गर्लफ्रेन्ड भएन भनेपछि अब एउटा खोज्नुपर्ने भयो तेरो लागि।
अँ
कस्तो खालको खोज्नु, कस्तो खालको चाहियो भन्नु त?
मलाई उभिने भए हुन्छ।
उभिने चाहिँ हुनु पऱ्यो। त्यो कसलाई त पाहाडै छ त हौ त्यहाँ त नि।
मलाई
उभिने चाहिँ हुनु पऱ्यो भनेपछि डेटिङ बस्दा चाहिँ कसैले भाग्दाखेरि भाग्ने चाहिँ हुनु पऱ्यो।
अँ अँ
त बोल्ने सोल्ने आँखा नदेख्ने मतलब छैन।
मतलब छैन होइन, त्यस्तो त कहाँ गिद्दी भयो।
ए त्यस्तो चाहिँ हुनु भएन। ल साथीहरू अब टक्क अब त मनायो हो
दाइको छेरपाडे बल्ल बल्ल रोकेको थियो होला, पुरानो दाइको छेरपाडे बल्ल बल्ल रोकेको थियो होला, बसै बजाउँछ मासु।
के भयो अरे? होइन एक दुईवटा उयो मात्रै दिनु, धेर नदिनु, के अरे कट्टु खोल्नु भ्याउँदैन यार। साथीहरू खानासाना खान्छु म, अब एकैचोटि भोलि भेट्नुपर्छ है। आज कता कता जाने जस्तो केही भएन क्या, केही भएन, अल्छी लाग्यो हिँडिने पनि। माथि केटाहरूले देख्नुभयो नि काम ढलाइ गर्दै थियो, अनि त्यहीँ बसेँ म बेलुकासम्म त्यहीँ बसेँ त्यतिकै त्यतिकै। ल ओके साथीहरू, आज पनि भिडियो चाहिँ अब काचाकुचुक भएको छ होइन। अनि त्यस्तै भइरहेको छ नि त, अब काम यताउता के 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 भएर चाहिँ अनि भिडियोहरू सबै जोडेर हालेको छु साथीहरू। अब चाहिँ म फ्रेस फ्रेस भ्लगहरू ल्याउँछु भोलिदेखि चाहिँ साथीहरू है, ल्याउने कोसिस गर्छु। भरे बोलेको वचन पुरा भएन भने त गिदी हुन्छ नि त है। अनि अहिले चाहिँ म सुतिसकेको थिएँ साथीहरू है। त्यही हो, अहिलेसम्म भिडियो हेरिदिनु भयो धेरै धेरै धन्यवाद, thank you so much है। अनि भिडियो कहाँदेखि हेरिदिनु थियो, कस्तो लाग्यो, अनि अहिलेसम्म लाइक गर्नुभएको छैन भने लाइक चाहिँ गर्नु होला होइन। अनि कमेन्ट गर्नु पनि नबिर्सिनु, कुन ठाउँबाट हेर्दै हुनुहुन्छ, कस्तो लाग्यो होइन। अनि जाँदा जाँदा के भन्न चाहन्छु भने मेरो च्यानलमा फर्स्टचोटि भिजिट गर्दै हुनुहुन्छ भने अथवा हेर्दै हुनुहुन्छ भने सब्सक्राइब गरेर चाहिँ जानु भन्दै आजको भिडियोबाट म बिदा माग्छु। भेट्नुपर्छ भोलिको नेक्स्ट भ्लगमा। Okay, bye bye.